आफै अर्काको बुढासँग सुत्न जाने, त्यही मान्छेको करोडौँ पैसा खाइदिने
बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुलसाले करोडौंको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नुभयो
अनि पैसा खाएर भागिदिने, ब्ल्याकमेल गरिदिने, अनि तेरो बुढीलाई भनिदिन्छु यताउता गरिदिन्छु भन्ने, अनि धेरै धेरै पैसा खाएर नेपाल छोडेर चाइना भाग्ने।
हैन। सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मलाई के पनि चाहिएको थिएन।
यो अहिले चाहिँ अब पैसा ओकाल्ने बेलामा आफै म पीडित भयो भनेर फेरि रुँदै कराउँदै आउने।
मैले आफैले सरेन्डर गरेर उहाँको श्रीमान श्रीमतीलाई चाहिँ दुवैजनालाई राखेर पेपर गरेर हाम्रो आज उपरान्त लेनदेन केही पनि छैन, हामी शारीरिक, सामाजिक, मानसिक, आर्थिक रूपमा हामी सँगै छैनौँ भनेर बकाइदा पेपर गरेर छोडिसकेर म मेरो लाइफमा अगाडि बढिसके पछाडि सोल्टीले मलाई कोट्टाको कोट्टै मान्छेसँग कुरा काटेको काटे।
तुलसा कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे?
बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुलसाले करोडौंको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नुभयो होइन। सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मलाई के पनि चाहिएको थिएन। मैले आफैले सरेन्डर गरेर उहाँको श्रीमान श्रीमतीलाई चाहिँ दुवैजनालाई राखेर पेपर गरेर हाम्रो आज उपरान्त लेनदेन केही पनि छैन, हामी शारीरिक, सामाजिक, मानसिक, आर्थिक रूपमा हामी सँगै छैनौँ भनेर बकाइदा पेपर गरेर छोडिसकेर म मेरो लाइफमा अगाडि बढिसके पछाडि सोल्टीले मलाई कोट्टाको कोट्टै मान्छेसँग कुरा काटेको काटै इन्डिया इन्डिया फोन गरेर मेरो बारेमा बोलेको बोले, मेरो बारेमा चाहिने नचाहिने आरोप लगाएको लगाइ गर्नुभयो। त्यस पछाडि सोल्टीले अब यो केसको लागि चाहिँ अब तुलसा लड्छे, यसले छोडिदिने भन्ने थाहा पाएर आफ्नो श्रीमतीलाई चाहिँ अंश मुद्दा दिइसक्नु भएको छ। अंश मुद्दा दिइसकेर उहाँ सोल्टी पहिला आत्तिएर गएर जाहेरी दिनुभएको हो होइन। त्यो जाहेरीले मेरो लाइफमा केही पनि उछालपाटो लाउनेवाला छैन। सोल्टीको जाहेरीले जुन चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ अदालतबाट, मैले किन दिन्छु र त्यो रेप थ्रेट मलाई के जरुरी छ र? म त अंश मुद्दा पो लड्ने हो त, मलाई त अंश चाहिन्छ, 4 करोड होइन। तँसँग तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछु, किनभने नि यो कानुनमा छ। कोही मान्छेसँग शारीरिक फाइदाको लागि झुटो बोलेर झुटो कुराहरू स्थापित गरेर कसैको शरीरसँग खेल्नु पनि बलात्कार नै हो, बुझिस्? तँसँग मैले अंश मुद्दा लड्ने हो, तँलाई किन दिन्छु मैले रेप थ्रेट? शुभरात्रि, सुतारामले आफूले खनेको खाल्टोमा आफै जाकिनलाई रेडी भई। जय नेपाल।
तुलसा कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे? ओए भाइ, मेरो अकाउन्टमा भएको ट्रान्जेक्सन हो त्यो। ट्रान्जेक्सन र फिक्स डिपोजिट भनेको फरक कुरा हुन्छ। अनि कम्पनी लसमा रहेछ अरे, अनि एनसेल के फाइदामा छ? कत्रो छ ट्रान्जेक्सन? उसको लागि त केही गरेको छैन त। जब एउटा सामान्य मान्छेले गरेको काम कम्पनीको बिजनेसमा जम्मा 20 करोडको ट्रान्जेक्सन, यत्रो वर्षबाट काम गरिरहेको छु, मेरो एक्सपेक्टेसन कति हाई थियो कि मलाई मेरो जम्मा 20 करोड ट्रान्जेक्सन छ जस्तो लागेको थिएन। तर जम्मा 20 करोडको ट्रान्जेक्सनको लागि फिक्स डिपोजिट होइन, त्यो भनेको मेरो अकाउन्टमा भएको मुभमेन्ट हो। तपाईँले मलाई 5,000 हालिदिनु भयो, मैले त्यो 5,000 निकालेँ, टोटल गर्दा 10,000 भयो। त्यो भनेको ट्रान्जेक्सन हो कि तपाईँले हालेको पनि देखिन्छ, मैले निकालेको पनि देखिन्छ। त्यो देखिया हो 20 करोड। मेरो खातामा आएको आइ गरेको 20 करोड होइन त्यो पैसा। कति मान्छेहरूले नबुझेको होला कि। अनि तेरोको चाहिँ कम्पनी लसमा छ अरे, लसमा हुँदा पनि त्यत्रो, अनि के एनसेल फाइदामा छ? नेपाल टेलिकम फाइदामा छ? नेपालको कुन चाहिँ त्यस्तो प्रपर्टी छ जुन फाइदामा छ बताउनुहोस्? जब एउटा सामान्य एउटा सानो कम्पनीको लागि यत्रो सोसियल मिडियामा यत्रो नेसनल टिभीहरूमा न्युज बनाउनु पर्ने के जरुरी छ? के तपाईँहरू न्युज बनाउने मान्छेहरूको कम्पनी चाहिँ फाइदामा देखाउनु भएको छ? फाइदा छ? कति फाइदा छ? 1 रुपियाँ कि 1000? पेल्न पनि त्यति पेल्नु जति प्रमाणित गर्न सक्नुहुन्छ। मेरो नाममा कोही मान्छेले जाहेरी दिएको हो, त्यो पनि बदलाको भावनाले। कोही मान्छेले मलाई नपाएको भएर हनी ट्र्याप भनेको। कोही मान्छेसँग 4 वर्ष 5 वर्षसम्म रिलेसनमा हुनु र आफ्टर रिलेसन त्यो हनी ट्र्याप कसरी हुन्छ? किन छोरी मान्छेको इज्जत चाहिँ त्यति हल्का छ, जे भनिदिँदा पनि हुने, जे बोल्दा पनि हुने? आफूले पाउँदासम्म चाहिँ सबै राम्रो, आफूले पाउन छोडेपछि आफ्नो सहजता अनुसार भएन भने चाहिँ त्यो कुरा चाहिँ ब्ल्याकमेलिङमा पुग्छ हो। अनि त्यही डरले, त्यही त्रासले चाहिँ उसले मलाई कब्जा गरिरहेको छ, उसले भनेअनुसार चाहिँ म चलिरहेको छु भने चाहिँ सबै राम्रो होइन, म चल्दिनँ, म विद्रोह गर्छु, मलाई चाहिँदैन, बाल हो, जे कम्प्लेन गर्छस् गर, जे गर्छ गर्छस्, मेरो केही उखाड्दैनस् भनेर हिँडिसकेपछि चाहिँ यत्रो हङ्गामा। लु न त, मेरो लागि मैले गरेको ट्रान्जेक्सनको लागि, मेरो करको लागि, मेरो सम्पत्ति शुद्धिकरणको लागि सम्बन्धित निकायहरू छ त, गरिरहेछ त होइन। मलाई प्रमाणित गर्ने त प्रहरीले होइन होला, मलाई प्रमाणित गर्ने त अदालतले होला। केस अदालतमा पुगेकै छैन।
अदालतमा पुगोस्, त्यस पछाडि प्रमाण मेरो तर्फबाट मैले प्रमाण जुटाउनु पर्ने होला, उतातिरको मान्छेले उताकोले प्रमाणित जुटाउनु पर्ने होला, दुइटाको चेक हुनुपर्ने होला, अनि माथिबाट प्रमाणित हुनुपर्ने होला। त्यसै जे पनि न्युज बनाएर ए यस्तो हो रे, 20 करोड कहाँबाट आयो, आउँछ त भाइ, यत्रो काम गरेपछि आउँदैन? अचम्म लाग्दो है, जे पनि बोलेको छ, जे पनि न्युज बनाएको छ, यस्तो हो रे उस्तो हो रे। ए तिम्रो सामान्य बुढा विदेशमा छ भने पनि तिमीलाई महिनामा तिम्रो बुढाले चाहिँ 30,000 मात्रै पठाउँछ भने 12 3 36, 3,60,000 उताबाट पठाएको प्लस तिमीले त्यो 3,60,000 झिकेको भरमा चाहिँ 6 लाख 7 लाख 7,20,000 समथिङ यस्तै यो चाहिँ तिम्रो ट्रान्जेक्सन हुन्छ के। त्यो हो ट्रान्जेक्सन भनेको। फिक्स डिपोजिट भनेको चाहिँ अब मैले चाहिँ नचलाउने गरेर मेरो देखिएको प्रपर्टी हो, बुझ्नुभयो? अचम्म लाग्यो, म त बुझ्न नै नसकेर म त यो मान्छेहरूको नै सोच देखेर छक्क पर्छु। ल ल म त के भन्न सक्दिनँ, गेट वेल सुन है सबैजनालाई, जसले पनि नबुझेर चाहिँ भिडियो बनाउनु भएको छ, गेट वेल सुन नै भन्न चाहन्छु। अलिकति आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ ध्यान दिनु होला। अर्काले भन्ने त्यो होडबाजीमा चाहिँ आफ्नै मानसिक स्थिति ठिक नरहला। Get well soon everyone.
आफै अर्काको बुढासँग सुत्न जाने, त्यही मान्छेको करोडौँ पैसा खाइदिने, अनि पैसा खाएर भागिदिने, ब्ल्याकमेल गरिदिने, अनि तेरो बुढीलाई भनिदिन्छु यताउता गरिदिन्छु भन्ने, अनि धेरै धेरै पैसा खाएर नेपाल छोडेर चाइना भाग्ने, अनि फेरि आफै म पीडित भयो, अहिले चाहिँ अब पैसा ओकाल्ने बेलामा आफै म पीडित भयो भनेर फेरि रुँदै कराउँदै आउने। नेपालको कानुनले त मान्छेलाई त फेयर जजमेन्ट गर्छ नि, हो कि होइन? अनि केटी मान्छे रुँदा चाहिँ सधैँ केटी मान्छे मात्रै सत्य हुन्छ के हो? करोडौँ पैसा, 1 करोड 2 50-60 हजार होइन क्या, 4-4 करोडको कुरा छ। कसैको जिन्दगी बर्बाद पारेर एउटा आइमाईले चाहिँ आफू चाहिँ त्यसरी पैसा लाने, अनि अहिले के गरेछ, कतिवटाको बुढाहरूलाई चाहिँ यसले बर्बाद पारिसक्यो क्या, कतिजनाको बुढाहरू। अनि यस्तो गर्दासम्म अनि दिदीबहिनीहरू तिमीहरू चाहिँ अनि त्यही आइमाईलाई चाहिँ साथ दिएर चाहिँ ओ यो चाहिँ सही छ, यसलाई चाहिँ जस्टिस हुनुपर्छ, यसलाई चाहिँ न्याय चाहिँ दिनुपर्छ भन्ने हो। अनि जो जो यस्तो बोलिरहेको छ तिमीहरू त्यही ड्याङको हो क्या, त्यस्तै खालकोहरू। लाज शरम पचेको यार।
बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुलसाले करोडौंको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नुभयो होइन। सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मलाई के पनि चाहिएको थिएन। मैले आफैले सरेन्डर गरेर उहाँको श्रीमान श्रीमतीलाई चाहिँ दुवैजनालाई राखेर पेपर गरेर हाम्रो आज उपरान्त लेनदेन केही पनि छैन, हामी शारीरिक, सामाजिक, मानसिक, आर्थिक रूपमा हामी सँगै छैनौँ भनेर बकाइदा पेपर गरेर छोडिसकेर म मेरो लाइफमा अगाडि बढिसके पछाडि सोल्टीले मलाई कोट्टाको कोट्टै मान्छेसँग कुरा काटेको काटै इन्डिया इन्डिया फोन गरेर मेरो बारेमा बोलेको बोले, मेरो बारेमा चाहिने नचाहिने आरोप लगाएको लगाइ गर्नुभयो। त्यस पछाडि सोल्टीले अब यो केसको लागि चाहिँ अब तुलसा लड्छे, यसले छोडिदिने भन्ने थाहा पाएर आफ्नो श्रीमतीलाई चाहिँ अंश मुद्दा दिइसक्नु भएको छ। अंश मुद्दा दिइसकेर उहाँ सोल्टी पहिला आत्तिएर गएर जाहेरी दिनुभएको हो होइन। त्यो जाहेरीले मेरो लाइफमा केही पनि उछालपाटो लाउनेवाला छैन। सोल्टीको जाहेरीले जुन चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ अदालतबाट, मैले किन दिन्छु र त्यो रेप थ्रेट मलाई के जरुरी छ र? म त अंश मुद्दा पो लड्ने हो त, मलाई त अंश चाहिन्छ, 4 करोड होइन। तँसँग तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछु, किनभने नि यो कानुनमा छ। कोही मान्छेसँग शारीरिक फाइदाको लागि झुटो बोलेर झुटो कुराहरू स्थापित गरेर कसैको शरीरसँग खेल्नु पनि बलात्कार नै हो, बुझिस्? तँसँग मैले अंश मुद्दा लड्ने हो, तँलाई किन दिन्छु मैले रेप थ्रेट? शुभरात्रि, सुतारामले आफूले खनेको खाल्टोमा आफै जाकिनलाई रेडी भई। जय नेपाल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।